विषयमाथिको पकड कस्तो छ, प्रस्तुति कस्तो छ, एउटा कमन पाठकले बुझिराखेको हुन्छ, हो त्यो सङ्गठित रूपमा प्रस्तुत गरिराखेको छ कि छैन भन्ने कुरा हो। अब रह्यो कुरा के पोइन्टमा भन्दाखेरि यो वीरगञ्ज जुन सहर हो वा वीरगञ्जको जुन समाज हो, समाज अनुसारको पत्रकारिता हुन्छ, समाज अनुसारको राजनीति हुन्छ। आर्थिक पत्रकारिता किन गर्नुपर्ने भयो भने सामाजिक बनोट बदल्दाखेरि, समाजको स्वरूप फेर्दै जाँदाखेरि पत्रकारिताको पनि तथ्यहरू, पत्रकारिताका विषयवस्तु पनि विविध हुँदै जान्छन् र हामी चाहिँ खास खास क्षेत्रमा जानुपर्ने हुन्छ। त्यसैले अब वीरगञ्जको एउटा आर्थिक सहर हो होइन, वीरगञ्जले धेरै मामिलामा चाहिँ आर्थिक फाँटमै भन्ने हो भने 125 वर्ष भइसक्यो यो तेस्रो मुलुकको व्यापार, ट्रान्सपोर्टको व्यापार वीरगञ्ज केन्द्र भएर हुन्थ्यो। जब सुगौलीमा पहिलोपटक रेलवे आयो ब्रिटिस कालमा, त्यसपछि रक्सौलमा आयो, वीरगञ्जले नेपाल प्रवेशद्वारको नाम पायो। त्यसपछि वीरगञ्ज चाहिँ त्रिभुवन राजपथ यहीँबाट भयो। नेपालको चेम्बर मुभमेन्टमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घ पुरानो चेम्बरको रूपमा वीरगञ्ज आएको छ। अहिले नै आधुनिक व्यापार शैलीमा हेर्नु भने इन्टिग्रेटेड चेकपोस्ट, ड्राइपोर्ट सबै वीरगञ्ज आयो। भनेपछि आर्थिक स्वरूप कुनै जमानामा गद्दीमा हुन्थ्यो र रातो कार्ड डायरीमा हुन्थ्यो, रातो बही खातामा हुन्थ्यो र पुस्तैनी व्यापार हुन्थ्यो, बढीमा बढी त्रिविध स्कुल पढे व्यापारमा लागिहाल्यो। अहिले चाहिँ ल्यापटपमा भइसक्यो, कर्पोरेटमा भइसक्यो, एकदम डिजिटल कारोबार गर्नेहरू भइसक्यो। भनेपछि व्यापारको स्वरूप पनि फेरियो। कुनै जमानामा चाहिँ सन्डे टाइम्स भन्ने पत्रिका थियो, त्यसमा धेरैजनाको अखबारमा व्यापारमा चिनिएका मानिसहरूको आर्टिकल आउँथ्यो, तर उनलाई नै थाहा हुँदैन थियो कि मेरो कुन आर्टिकल छापिएको छ। आज चाहिँ चेम्बरमा आर्थिक फाँटमा जो अगुवाई गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, उहाँले चाहिँ लेखेर पनि राख्नु भएको छ, बोले पनि राख्नु भएको छ र उहाँलाई आफ्नो विषयवस्तुको बारेमा जानकारी पनि छ। अर्थात् कि जसले डेलिभर दिने हो ती चेम्बर या कमर्सियल एक्टिभिटीमा लाग्नेहरूमा पनि फेरियो, पत्रकारितामा पनि फेर्नुपर्ने बाध्यता थियो, दबाब थियो। अनि मलाई लाग्छ यो संस्था एउटा अस्तित्व ग्रहण गर्यो, इकोनोमिक रिपोर्टर्स एसोसिएसन, किनभने विषयवस्तुहरू बिटगत रूपमा गइराखेको छ। अब वीरगञ्जको जसरी व्यापारहरू फेर्दै गएको छन्, अब कुनै दिन यस्तो पनि होला, यही रिपोर्टर्स एसोसिएसनभित्र कोही पत्रकार साथी चाहिँ भन्सार मामलाको दखल दिने होला, कोही चाहिँ यहाँको कमर्सको बारेमा दखल दिने होला, कोही चाहिँ सेयर मार्केटको होला, कोही रियल एस्टेटको होला, कोही कम्पनी औद्योगिक क्षेत्रको बारेमा होला, त्यसभित्र पनि विविधता होला। त्यो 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 विज्ञता हुन्छन्, किन trade of all but master of none. तर तपाईँले यो आर्थिक फाँट भन्ने बित्तिकै यो भित्र राजनीति पनि आउँछ, आर्थिक फाँट भन्ने बित्तिकै यो भित्र समाज पनि आउँछ। हामीलाई के लाग्छ भने यो आर्थिक भन्ने बित्तिकै केवल कर्पोरेट हाउसका कुरा होइन। जसरी वीरगञ्जबाट रिक्सा गायब भयो, बिरलै रिक्सा छ होइन, एउटा दुईवटा रिक्सा बरु होला। अब त्यो रिक्सा को ठाउँमा ई रिक्सा आयो, त्यसले केही इकोनोमिक बल बढायो र रिक्सा गायब हुँदाखेरि त्यसले कसलाई मार्का पार्यो? किनभने जो मान्छे खेती कृषि मजदुरीमा काम गर्थे ऊ वीरगञ्ज आउँथ्यो, कुनै एउटा ग्यारेजमा गयो, बास बस्यो फ्रीमा, त्यहीँको क्यान्टिनमा खाना खायो छेउछाउमा, केही उसको लगानी लागेको छैन, श्रम बाहेक केही लागेको छैन, ऊ दिनको 200-400 कमाउँछ। ई रिक्सामा को आयो भने ऊ रिक्सा चलाउन सक्दैन उसको सामाजिक कारणले, शारीरिक कारणले, तर उसले 2.5 लाख रुपियाँ ब्याङ्कबाट लोन लियो, ऊ आफै चाहिँ एउटा लगानीकर्ताको रूपमा देखा पर्यो, ऊ अब ई रिक्सा चलाउँछ, उसलाई सम्मान पनि फिल हुन्छ। भनेपछि कसलाई प्रमोट गर्यो, कसलाई इन्गेज गर्यो र रिक्सा हराएपछि वा रिक्सा विस्थापित भएपछि कसको इकोनोमी चेन्ज भयो? अहिले हुलाकी सडक बन्दैछ वा सहरीकरण बढेको छ। त्यो सहरीकरण बढ्दाखेरि यही मुरली, यही गहबा, यही छपकैया, यही घडियर्बामा पुस्तैनी जुन गाउँ हो यहाँको, जो अब महानगर भयो, बाँकीको त हरपतगञ्ज, सुगौली, बिर्ता यी सबको कुरा छोडौँ, चोर्नीको कुरा छोडौँ, यो बिचमा जुन सहरीकरण भइराखेको छ, कसैको 7 धुरमा घर थियो, कसैको 5 धुरमा घर थियो, अब पारिवारिक विखण्डन भयो। अब त्यो पारिवारिक विखण्डन भएपछि अब 1.5 दुई धुरमा घर बनाउने स्थिति छैन। अब जग्गा यति महँगो भइसक्यो कि ऊ अब सहरमा आफ्नो गाउँको जुन पहिला चौर थियो, जहाँ खेती हुन्थ्यो उसको, जहाँ भैँसी चराउन जान्थ्यो, त्यहाँ त ठुल्ठुला महल खडा भए, अब जग्गा किन्ने स्थिति छैन। भनेपछि सहरी गरिबी कसरी बढिराखेको छ? भनेपछि यो आर्थिक पत्रकारिता भनेको केवल कर्पोरेट हाउस, इकोनोमिक एक्टरहरूको मात्र होइन, कमन मान्छे हो। किन पत्रकार जहिले पनि आम मान्छेलाई रिफ्लेक्ट गर्नुपर्छ, रिप्रेजेन्ट गर्नुपर्छ। अनि त्यसै गरी वीरगञ्जमा यो औद्योगिक सहर भयो, यो औद्योगिक करिडोर हामी भन्छौँ यो। तर औद्योगिक करिडोरमा चाहिँ यत्र दिनदेखि अझ पनि प्लम्बरको काम गर्न उडिसाबाट आउनुपर्ने, सुन चाँदीको काम गर्न चाहिँ कोलकाता वेस्ट बङ्गालकै मान्छे आउनुपर्ने होइन। अहिले नै कोरोनाले धेरै कुरा उजागर गरेको तथ्याङ्कहरूमा कसरी कृषिको इकोनोमिक एक्टिभिटीमा इँटभट्टाहरूमा भारतीय मजदुरहरू आइरहेको थिए, वेस्ट बङ्गालका मान्छेहरू आउँथे।
त्यो यत्रो दिनसम्म हुँदासम्म हामीले सिप विकासको काममा उनीहरूलाई कसरी इङ्गेज गर्न सकेनौँ, यहाँको राज्य यहाँको समाजले के गर्न सक्यो? बिहारमा भारतको रेलवे बजेट आउँदाखेरि वा भारतको मूल बजेट आउँदाखेरि नेपालको इकोनोमीमा के इम्प्याक्ट पर्छ भने काठमाडौँको ठुल्ठुला अर्थशास्त्रीहरूले भन्छन्, मेन स्ट्रिम मिडियाले त्यसलाई कैरी गर्छन्। तर बिहारमा बजेट आयो भने त्यसले बिहारको समाजमा पार्ने प्रभाव र हामीलाई, किन हामी त छेउमै छौँ, जोडिएको छौँ, एउटै आँगनमा छौँ, यहाँको समाजलाई के प्रभाव पर्छ वा त्यहाँको सोसियल चेन्ज हुँदाखेरि हिजो छोटेलालको फोन आउँथ्यो, आज छोटेलालको फोन आउनु बन्द भयो, त्यसले गर्दा वीरगन्जले के आफूलाई रिफ्रेस फिल गरिरहेको छ, वीरगन्ज इकोनोमीमा एक्टिभिटीमा के भइरहेछ भनेपछि हामीले अहिले अपर्च्युनिटी पनि छ वीरगन्जका इकोनोमिक फाँटका पत्रकारहरूलाई जो काठमाडौँले गर्न सक्दैन त्यो अपर्च्युनिटी तपाईँसँग छ। जसरी म आफैमा एउटा अनुभव हो मसँग, म काठमाडौँ बाहिर पत्रकारिता गरेर काठमाडौँमा दिल्लीको बारेमा जान्ने छन्, तर उसलाई चाहिँ पटना, लखनऊ र कोलकाताको बारेमा थाहा छैन, उसलाई ढाकाको बारेमा थाहा छैन, उसलाई थिम्पूको बारेमा थाहा छैन, उसले राज्य टु राज्यको सम्बन्धमा त्यसको इम्प्याक्टको बारेमा, इम्प्लिकेसनको बारेमा थाहा छैन। तर हाम्रो लागि भारत भनेको बिहार हो, युपी हो, वेस्ट बङ्गाल हो, त्यहाँको इकोनोमी, त्यहाँको सोसाइटीको इम्प्याक्ट हामीलाई के पर्छ भनेपछि यो हाम्रो बोर्डर इकोनोमी, आफैमा बोर्डर इकोनोमीको बारेमा जसरी मसिन जानकारी तपाईँलाई हामीलाई हुन्छन् त्यो काठमाडौँवालाहरूलाई हुन सक्दैन। त्यसको टर्मोलोजी नै फरक छ। लाइन खुल्यो र लाइन बन्द भयो त्यो काठमाडौँवाला बुझ्न सक्दैन, तर लाइन खुल्यो भन्दाखेरि त्यसको सोसियल इम्प्याक्ट के हो, मूल्यान्तरको कारोबारले कसरी एउटा ठुलो जनशक्तिलाई त्यसमा गरेको छन्, मूल्याङ्कन राज्यको त्यसमा के इन्भल्भमेन्ट छन्, त्यो कुरा हामीले अरूले बुझ्न सक्दैन नि। तर यसले त्यहाँको रोजीरोटीमा किन चाहिँ अहिले पनि छपैयाको मान्छेहरू, सिर्सियाको मान्छेहरू मूल्यान्तरको कारणले पोकै तस्करी गरिरहेको हुन्छ, किन गरिरहेको हुन्छ र त्यसलाई राज्यले कुन रूपमा हेरिरहेको छ? अहिले स्थानीय सरकारहरू आयो, बहुदलको सरकार आयो, मल्टिटायर हामी गभर्नेन्समा गयौँ, करहरूको दायरा बढ्दै गइरहेको छ, त्यसको आम मान्छेलाई के इम्प्याक्ट पारेको छ? एउटा बहुदरा माईले, एउटा पर्सागढीले वा वीरगन्ज महानगरले करको कुरा गर्दै वीरगन्ज भनेको खालि गण्डकदेखि भन्सारसम्मको इलाका र ठुला महलमा बस्ने होइन नि, आम मान्छे पनि हो र बहुसङ्ख्यक मान्छेहरू जो अहिले पनि गाउँ नै छ, देहात नै छ, त्यो इकोनोमीले उसको जीवनमा के अन्तर पार्यो त्यसको बारेमा पनि हामीले गर्न सकिरहेको छैन। ड्राइपोर्ट आयो, ड्राइपोर्टले कस्ता अपर्च्युनिटीहरू ल्यायो, ठुला हाउसलाई के गर्यो, त्यहाँको लोकल इन्टरप्रेनरसिप कस्तो विकास भयो, इन्टिग्रेटेड चेकपोस्ट आउँदैछन्, हिजोसम्म चाहिँ फारम भर्नेहरू एक किसिमको हुन्थे, अब चाहिँ क्लियरिङको काम चाहिँ अब डिजिटल हुन्थ्यो, त्यसले कुन इकोनोमी लाग्यो, वा कर कार्यालयमै चाहिँ अब चाहिँ सबै कुरा डिजिटलाइज भएपछि कस्तो इकोनोमिक जेनेरेट गर्यो भनेपछि हामीले सोसाइटीमा पारेको इम्प्याक्ट र त्यसले बढ्दो बहुसङ्ख्यक जनतामा पार्ने असरको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। वीरगन्जमा नेपाल उद्योग, यो वीरगन्ज उद्योग वाणिज्य सङ्घ जुन हो त्यो आर्थिक पत्रकारिताको क्षेत्रमा माइल स्टोन पनि हो, किनभने तपाईँहरूलाई थाहा होला सुबोधजी, अशोकजी, यो अर्थजगत भन्ने पत्रिका निस्किन्थ्यो, त्यो आर्थिक पत्रकारिताको अस्तित्व लिएको एउटा आफ्नै मूल पत्रिका थियो। वीरगन्जमा कुनै आर्थिक पत्रिका थियो भने त्यो अर्थजगत पहिलो हो, त्यस पश्चात अन्य पनि प्रयोग भए, महालक्ष्मी फाइनेन्सले निकाले, अन्य केही साथीहरूले पनि कालान्तरमा निकाल्ने काम भयो। र अहिले पनि वीरगन्ज उद्योग वाणिज्य सङ्घको रजत जयन्तीको अवसरमा निकालेको पुस्तिका जुन हो, पुस्तक दुईटा, त्यो आज पनि रिफरेन्स बुक। तर चेम्बर कहाँनिर चुकिरहेको छ आजको चेम्बर चाहिँ, आजको चेम्बर विगतमा केही पछिल्ला दिनहरूमा चेम्बर चाहिँ खालि मेडिएटर एजेन्टको रूपमा भयो, मध्यस्थकर्ताको रूपमा भयो राज्य एजेन्सीहरूसँग चाहिँ। तपाईँ चाहिँ इन्फर्मेसन सेन्टरको रूपमा, सूचना केन्द्र, डाटा ब्याङ्कको रूपमा जसरी चेम्बर हुन सक्थ्यो, राज्यलाई क्लेम गर्ने आफ्नो ठाउँमा छ। हिजो चाहिँ पत्रकारहरूसँग चाहिँ तपाईँलाई विश्वास गर्ने अवस्था थिएन, पत्रकारहरूले पनि फर्सी र चुलेसीको जस्तो सम्बन्ध थियो, माया गर्नु पनि आफैलाई टोक्ने, नगर्नु पनि आफूलाई टोक्ने। तर जसरी व्यापारमा एकाडेमिक मान्छेहरू आए, इन्फर्मेसन लिएका मान्छेहरू आए, तपाईँ पत्रकार पनि आज भन्ने स्थितिमा छ, trust me, I am journalist, तपाईँ मलाई विश्वास गर्नुहोस्, म पत्रकार हो। तपाईँ डक्टर कहाँ जानुहुन्छ, आफ्नो भएका गोप्य रोगहरू, यौन रोग पनि तपाईँले डक्टरलाई भन्नुहुन्छ। तपाईँ आर्थिक क्षेत्रमा काम गर्ने हो भने पत्रकारलाई विश्वास गर्नुहोस् र पत्रकारले पनि विश्वासको वातावरण बनाउन सक्नु पर्यो। त्यो एउटा उद्योगीले आफ्ना सबै आन्द्रा पनि तपाईँलाई पस्किन सकोस्, यो ट्रस्टको वातावरण पहिलेभन्दा आज सुध्रिएको अवस्था छ। तर मैले कहाँनिर ध्यान आकर्षण गराउन खोजेको भने चेम्बरले वीरगन्जमा हामीले 56 सालमा वर्ल्ड ब्याङ्कको इकोनोमिक कन्सल्टेन्ट प्रकाश अधिकारीहरूलाई ल्याएर ओम प्रकाश भाइ थापाले चाहिँ जर्नालिस्टले सबभन्दा पहिलो हामीले आर्थिक बिचमै ट्रेनिङ गराएको त्यो पहिलोपटक। त्यसपछि हेलमेटासले इन्फर्मल सेक्टरको बिजनेसको बारेमा गरायो, त्यसपछि अरू साथीहरूले एकचोटि अच्युत बाग्लेजीहरू आएर कार्यक्रमहरू गरायो। भनेपछि पहिला चेम्बरले वीरगन्जमा जनशक्ति विकासको लागि पनि प्रयत्नशील थियो, उसले बुझ्यो आर्थिक पत्रकारिताको महत्त्व छ। पहिला के हुन्थ्यो भने उद्योग वाणिज्यले बताउनु भयो, भन्नुभयो, उहाँको अनुहारको फोटो छापियो, दङ हमारा खुब अखबारमा नाम आता है।
तर इकोनोमिक इस्युहरूको बारेमा कतिको आउँछ, तपाईँ कतिको भन्न चाहनुहुन्छ, लेखिदेखि दो पैसा ले लीजिए मेरा नाम मत छापिएगा, यसरी पत्रकारिता चल्दैन। चेम्बरवालाहरू पनि अब आफ्नो बाइट दिन्छन्, आफ्नो भनाइ दिन्छन्, त्यो राम्रो कुरो। तर तपाईँसँग वीरगन्जमा कति उद्योग छ, कति जनशक्ति छन्, कुन क्षेत्रमा के के छन्, लेबरहरूको कतिको दक्षता छन्, सूचनाको तथ्याङ्क, यहाँसँग करको के तथ्याङ्क छ, भन्सारको बिजनेस के हुन्थ्यो, हिजोको दिनमा तपाईँले अर्थमन्त्रीहरू आउँदाखेरि तपाईँले के के यो क्लेमहरू गर्नुभयो, के के मागहरू राख्नुभयो, त्यो के पूर्ति भयो र आज भोलिको दिनमा के हुनेवाला छ, केडिएहरू तपाईँहरू कहाँ गयो, त्यो सूचना कमसेकम पत्रकारले त्यहाँ जाँदाखेरि एउटा सूचना केन्द्र होस्। त्यो सबै आजको डिजिटल जमाना हो, तपाईँहरूसँग त्यत्रो रिसोर्स हो, खालि करका कार्यालय र सिडिओहरूका स्वागत र अगुवानी र मेहरबानी भन्दा पनि पत्रकारलाई हात दिनुभयो भने धेरै कुराहरू कब्जा गर्न सक्नुहुन्छ। यहाँ कुरा आयो नि, नेसनल मिडियामा विचार निर्माणमा काठमाडौँमा रहनेहरू राष्ट्रिय उद्योगपतिका रूपमा हुन्छ, वीरगन्जका उद्योगपति के राष्ट्रिय उद्योगपति होइन। तपाईँको विचार चाहिँ यहाँको बजेट निर्माणको बेलामा किन कदर हुँदैन, किन सुनिँदैन र तपाईँहरूको त्यो किसिमको विचार मिडियासँग किन आउँदैन, त्यो पनि एउटा कुरा हो। त्यसमा मलाई के लाग्छ भने नेपाल वीरगन्ज उद्योग वाणिज्य सङ्घले उहाँहरूको क्षमता वृद्धिमा पनि केही लगानी गरोस्। भाग नभएको होइन, विशाखापट्टनम गएको हो, कोलकाता गएको हो, तपाईँहरूले सूचना दिइराख्नु तर यो काफी भएनन्। यसमा नेपाल पत्रकार महासङ्घ पनि तपाईँसँग सौदा गर्यो भनेर पनि बुझ्दैन, तर तपाईँले केही गुड इन्टेन्सनले लगानी गर्नुहोस् न जनशक्ति विकासमा। अब त कोलकाता ढाका पठाउनु छ भने 5जना पत्रकारले पठाउनुहोस्, अरूले तपाईँलाई दाबी गर्दैनन्। अरू कोही खेलकुद पत्रकार होला, कोही पोलिटिकल पत्रकार होला, उसले त्यो क्षेत्रको क्षमता विकासको लागि तपाईँलाई भन्ला। अब त आर्थिक क्षेत्र आफैमा एजुकेसन हब भइसक्यो, मेडिकल हब भयो, मेडिकलको जसरी भरतपुर चाहिँ मेडिकल सिटी हो, पर्यापर्यटनको कुरा आइसक्यो, रुरल इकोनोमीको कुरा आइसक्यो, अनि इकोनोमिक क्षेत्रमा पनि विशालता र विविधता आयो, टुरिज्मकै कुरा आयो। अब हामीले पहिला टुरिज्ममा र अहिलेको टुरिज्ममा फेरियो चाहिँ यही सिमरा चाहिँ माउन्टेन फ्लाइट सुरु गरिसक्यो, हामीले गर्न सकेका छैनौँ। वीरगन्जबाट चाहिँ त्यहाँको भारतको त्यो ठुलो आबादी छ त्यहाँ 12 करोड, त्यसको अलिकति पनि तपाईँ माउन्टेन फ्लाइट गरेर फ्राइडे आउँछन्, उनीहरूको शुक्रबार शनिबार र सन्डे छुट्टी हुन्छन्, मजाले यहाँको होटलमा बस्यो, हामीले ब्रेकफास्ट गराइने सगरमाथाकै आसपास भनेर ग्लोबलाइज गऱ्यो भने यहाँ आउन सक्छ। के के सम्भावना आउन सक्छन् त्यो क्षेत्रमा पनि हामीलाई चेम्बर अफ कमर्सले चाहिँ लगानी गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपाल भारत सहयोग मञ्चले पनि अलिकति पत्रकारहरूको क्षमता दक्षता सूचनामा तपाईँसँग के छ गर्न सक्नुहुन्छ भने गर्न सकिन्छ। र मलाई लाग्छ नेपाल पत्रकार महासङ्घले पनि केही कुराहरू गरिराखेको छ। म खोज पत्रकारिता केन्द्रमा हो। खोज पत्रकारिता केन्द्रले पछिल्ला दिनमा आर्थिक फाँटमा काम गर्नलाई पनि फेलोसिप दिइराखेको छ र हामीले इन्टरनेसनल संस्थाहरूसँग मिलेर राम्रो आकर्षक प्याकेजहरू दिइरहेको छ पत्रकारलाई र अन्तर्राष्ट्रिय संस्थाहरूसँग मिलेर हामीले खोजका र आर्थिक फाँटसँग व्यावसायिक फाँटसँग जोडिएका स्टोरीहरू पनि गरिरहेको छौँ। त्यसैले मलाई के लाग्छ भने अर्थ विषय आफैमा राजनीति पनि हो, समाज पनि हो। तपाईँ जो पत्रकार साथीहरू लाउनु भएको छ भने यो यस्तो पेसा हो कि नपढी सुखै छैन। तपाईँले समाजलाई पनि पढ्नुपर्छ। आज वीरगन्जमा खालि 5जना औद्योगिक नेता भनेर मात्र भएन, ठाकुरराम कलेज यहाँको सबभन्दा हिस्टोरिकल स्कुल कलेज हो। त्यहाँ ठाकुरराम कलेजका इकोनोमिक्स अर्थशास्त्रका प्राध्यापकहरू त्यहाँको पर्खालभन्दा बाहिर जुन समाज छ त्यसको बारेमा कति अपडेट छन्, उही माल्थसको कुरा भन्छन्। अब त्यहाँको माल्थसको कुरा छोड्नुहोस्, यहाँको माल्थस समाजमा के चेन्ज भयो? यसपटक चाहिँ मनसुनमा पानी परेन, त्यसले यहाँको इकोनोमिक्समा के पर्यो? अहिले शीतलहरको कोल्ड वेभ चल्यो, त्यसले यहाँको मार्केटमा के बढ्यो र के घट्यो? पोस्ट कोरोनाको जुन इस्यु भन्दै हुनुहुन्छ भने पोस्ट कोरोना नै यहाँ सङ्क्रमण आफैमा अपर्च्युनिटी हो र जहाँ नयाँ कुरा छ त्यो हाम्रो लागि त स्टोरीको विषय हो नि त। समाजलाई असर पर्ला त्यो आफ्नो ठाउँमा हो, देशलाई असर पर्ला त्यो आफ्नो ठाउँमा हो। तर हामी पत्रकारका लागि कुनै व्यवसाय बढ्यो, कुनै व्यवसाय घट्यो, बढी मान्छे मऱ्यो भने कफनको कारोबार बढ्छ, कफनको कारोबार भयो भने कसैको कसैको बिजनेस त बढ्छ, त्यो हाम्रो लागि स्टोरी हो। भनेको मतलब के हो भने हामी पत्रकारहरूको लागि पनि एउटा ठुलो अपर्च्युनिटी हो। तर हामीले क्षमता र दक्षता बताउने बुझ्नै पर्ने हुन्छन् र विषयको विविधता छेडेर तपाईँले एक्सपर्टी गर्नुभयो भने काठमाडौँको मिडियाले तपाईँलाई वास्ता नगरिकन सुखै छैन। आज तपाईँ विशाखापट्टनम गएर कोलकाता गएर जसले स्टोरी गर्नुहुन्छ, 5 दिन ढिलो नै गरी सम्पादक कन्भिन्स हुन्छ र उसले राम्रो स्पेस दिएर छापिरहेको छ। त्यो तपाईँको लागि राम्रो अवसर हो। मलाई लाग्छ वीरगन्ज उद्योग वाणिज्य सङ्घसँग हामी सहकार्य गरौँ। हामी भनेको चाहिँ यो इकोनोमिक रिपोर्टर्स एसोसिएसनले उहाँहरूको क्षमता वृद्धिमा, उहाँहरूको सूचनामा तपाईँहरूको होस्, कुनै बेला यहाँका सरकारी कर्मचारीहरूसँग इन्ट्रेक्सन गराइदिनुहोस्, त्यसमा तपाईँहरू फेसिलिटेट गरिदिनुहोस्, जसले गर्दा मान्छेलाई धक्क खुलोस् कि यो गुड इन्टेन्सनले दिएको सूचना हो र यसको सही प्रयोग हुन्छ भन्ने कुरा लागोस्। र मलाई आगामी दिन तपाईँहरूको अझ बढी सफल र सार्थक मलाई साथ बोल्दा बोल्दै बढी समय लिएको छ। मलाई के लाग्यो भने उठेका विषयहरूका बारेमा अलिकति यहाँ भन्नु जरुरी पनि थियो। वीरगन्जमा सङ्गठनात्मक रूपमा आर्थिक पत्रकारिता बढिराखेको छ। विगतमा उद्योग वाणिज्य सङ्घको पनि त्यसमा भूमिका थियो। समाज जसरी फेरिँदैछन्, समाजले पत्रकारितालाई हेर्ने दृष्टिकोण फेर्दैछन् र पत्रकारहरू स्वयं सक्षम भएर तपाईँको जसरी मन जित्दैछन्, तपाईँको विश्वास जित्दैछन्, हामी एउटा सार्थक दिशामा बढ्न सक्छौँ। र यो वीरगञ्ज चाहिँ एउटा पोटेन्सियल सहर, जहिले पनि भूगोलले यो सहरलाई अवसर दिएको हो। अब वीरगञ्ज अब हिजोको कथा भनेर मात्र वीरगञ्ज बाँच्न सक्दैन। अब नयाँ सम्भावनाहरू वीरगञ्जमा के बढ्दैछ, जसरी यो वीरगञ्ज यस्तो पनि हो नि त, घरको छानामा फर्सी फल्यो, टोकरीमा हाल्यो, आएर फुटपाथमा बस्यो, उसले दुई पैसा नुन तेल बिक्री गरेर खान्छ। कोही यस्तो पनि छ, अब भोलिको दिनमा मल खुल्ला मजाले चम्किला चाहिँ तरकारीहरू त्यो मलमा पाउन, कोही मान्छे यस्तो होला कार लिएर जाला त्यहाँ त्यो चम्किलो त्यो तरकारी किनेर आउला। तर कोही मान्छे यस्तो ठुलो सङ्ख्यामा यहाँ बसिवास गरिरहेको छ, उसलाई जसले घरबाट तिर्नु पर्दैन, बिजुली पनि तिर्नु पर्दैन, फुटमा बेचेको तरकारी नै, फुटपाथमा बेचेको माछा नै उसको लागि सस्तो हुन सक्ला। भनेपछि माछा व्यापारमा हेर्नुहोस्, त्यहीँ जानुहोस् बेसी सहरहरूमा, पहाडको सहरहरूमा कस्तो हाइजेनिक उनीहरूको सरसफाइ हुन्छ। यहाँ हेर्नुहोस् मासुको त्यत्रो खपत छन्, तर तिनीहरूलाई हेर्दै हेर्नुहोस् कस्तो छ। यो सबै नयाँ समाजसँग जोडिएर आएका इकोनोमिक विषयहरू मलाई लाग्छन्। त्यसैले भन्यो भने यो पोलिटिक्स पनि हो, यो चाहिँ आर्थिक विषय पनि हो। यो गऱ्यो भने हामी सबैलाई फाइदा हुन्छ। फेरि फेरि तपाईँहरूको यो विधिगत पत्रकारिताका लागि म शुभकामना दिन्छु। चरैवेति चरैवेति बढ्दै जानुहोस्, बढ्दै जानुहोस्। हामी एकअर्काबाट सिक्ने, तपाईँबाट म सिक्ने हो, मबाट तपाईँ सिक्ने हो, चेम्बरका लिडरहरू तपाईँबाट सिक्ने हो, तपाईँहरू उहाँबाट सिक्ने हो। मूल कुरो हाम्रो कमन मान्छे हो, आम मान्छेले यसले के प्रभावित गर्छ। यहाँको इकोनोमिक अहिले ट्याक्स टेरर छ वीरगन्जमा, आतङ्क छ। तपाईँले कुनै एउटा नेतालाई समात्नु भएन भने तपाईँलाई ट्याक्सको एउटा सानो अफिसरले तपाईँलाई हैरान पार्छ। हामीले त्यसको बारेमा के गर्न सकेको छ? त्यो ब्ल्याक एन्ड व्हाइटमा हामीले कहिले आउन सकेको त? भनेपछि यहाँको पोलिटिक्स कमजोर हो। वीरगन्ज किन कमजोर हो भने यहाँको पोलिटिक्स कमजोर हो। खालि इकोनोमिक चन्दा ठुल्ठुला महाधिवेशनहरू यहाँ हुन्छन्, चन्दा लिन्छन्, सबैको चेकलिस्टमा नाम हुन्छन्, तर त्यो अनुसारको रिफ्लेक्सन यहाँको व्यापारीहरूलाई फ्रेन्डली किन पाउन नसकेको छ? अहिले नै वर्क पर्मिट लागू हुँदैछ, त्यसले यहाँको इकोनोमीमा के असर पारेर तत्काल चाहिँ सुन्दा त बडो राम्रो लाग्छ, तर भोलि चाहिँ लेबर क्राइसिस भयो भने त्यसको हामी तत्काल पूर्ति कहाँबाट गर्ने? यो सब विषयहरू पाटोमा हामी गयौँ भने राम्रो हुन्छ। धेरै विषयहरू छन्, पछि पछि एक्लोमा पनि बसेर कुरा गरौँ। यसलाई फर्मली म टुङ्ग्याउँछु। धन्यवाद।